आज हामी चाम्लिङ्ग बङ्गुर फर्ममा हामी आएका छौँ र आज सञ्चालक हाम्रो माझमा हुनुहुन्छ र उहाँसँग केही यो व्यवसाय सम्बन्धी केही बुझ्नका लागि र उहाँसँग केही कुराहरू जानकारी लिनको निम्ति हामी उहाँको स्थानीय उहाँको निवासमा जहाँ उहाँ चाहिँ फर्म सञ्चालन गरेर बस्नुभएको छ त्यही स्थानमा हामी केही समाचारहरूको निम्ति र केही सत्य तथ्य जानकारी लिनको निम्ति र केही कृषि गर्ने दाजुभाइलाई केही बाँकी कुरा चाहिँ हामी उहाँसँग नै अगाडि बुझ्दै जानेछौँ। तपाईँले यो फर्म सञ्चालन गर्नुभएको कति समय भयो अहिलेसम्म?
लगभग 7 वर्ष।
7 वर्ष, धेरै पहिलेदेखि गर्नुभएको रहेछ। अनि कतिवटा बङ्गुर अहिलेसम्म तपाईँले राख्नुभएको छ आफ्नो फर्ममा चाहिँ?
यसमा अब 10वटा माउ छ अनि अहिले तत्काल एउटा बिर, हिजो अस्ति दुईवटा थियो, एउटा मासियो एउटा बिर, अनि पाठापाठी जम्मा गरी 30वटा गर्दाखेरि लगभग लगभग 40-45वटा होला।
ए, अनि यसलाई दाना पानीको बन्दोबस्त चाहिँ कसरी गर्नुहुन्छ? कतिजनाले यसको हेरविचार गर्नुहुन्छ? मान्छे पनि राख्नु भएको छ कि आफै तपाईँले आफै गर्नुहुन्छ?
अहिले अलिक अस्ति एकजना मान्छे राखेको थियो, उहाँ जानुभयो आफ्नो कामले गर्दा कता वैदेशिक रोजगारीमा जाने भनेर निस्किनु भयो।
ए,
अनि अहिले दुःख सुख हामी परिवारका आफै मेन्टेन गर्छौँ।
कतिको जस्तो तपाईँले 10वटा माउ राखेको छु अनि बिर पनि राखेको छु भन्नुभयो, अनि कतिको त्यति पाल्नलाई कतिको सहज या अथवा गाह्रो अथवा मान्छे नै राख्नुपर्ने कस्तो छ? तपाईँ आफ्नै परिवारले पनि यसलाई स्याहार सुसार गर्नु भ्याउनु भएको छ?
अलिक गाह्रो गाह्रो गरी भ्याइन्छ भ्याउन चाहिँ, अब यही बच्चाहरू धेरै हुँदाखेरि अलिक गाह्रो हुन्छ, नभए त सजिलै छ। 2-3 टाइम खाना दिने हो, दाना पानी तयार हुन्छ, त्यसलाई मिलाएर दिनुपर्छ।
कति लगानीबाट यो व्यवसाय सुरु गर्नुभयो?
हजुर, यसलाई अब सुरुमा त लगभग लगभग जिरैबाट हो, एउटा हुँदै दुईवटा हुँदै गर्दै ल्याएर अहिले तत्कालै पोहोरको सालदेखि यो कम्पाउन्डहरू सबै देख्दै हुनुहुन्छ, यिनीहरू गरियो। अनि वाल अलिअलि लगाएको छ दुःख सुख। अनि यत्तिको टेम्पोररी बनाउनलाई लगभग यो ट्याङ्की छ, लगभग लगभग 10,000 लिटरको ट्याङ्की छ। यिनीहरू गरेर लगभग 4-4.5 लाख जस्तो लगानी भएको छ।
ए, अनि अब यति लगानी गर्नुभएको छ, यसमा अब फाइदा कतिको लिनुभएको छ?
अहिले तत्कालै फाइदा त तपाईँको त्यस्तो होइन, फाइदै नहुने चाहिँ होइन।
भन्नुहुन्छ 10 माउ सुँगुर राम्ररी पाल्यो भने वार्षिक कम्तीमा पनि 8 लाख रुपियाँ हुन्छ र जसमा खर्च कटाएर पनि 5 देखि 6 लाखसम्म आम्दानी हुने उहाँ बताउनुहुन्छ। र जुन आम्दानी भनेको चाहिँ सामान्य घर परिवारको लागि राम्रै मेन्टेन हुने, अर्थात् आफ्नो घर परिवार चलाउनको निम्ति उक्त खर्चले भ्याउने उहाँ बताउनुहुन्छ। जे होस् भनेपछि एभरेजमा यसमा नाफा राम्रै हुन्छ।
नाफा तपाईँको नाफै धेरै नै हेर्ने होइन, अब आफ्नो दुःख सुख घर चल्नलाई हुन्छ। हजुर,
जस्तो हाम्रो देश नेपालमा चाहिँ नि अब विभिन्न प्रकारको व्यवसाय गर्नुहुन्छ, कतिले अब बाख्रा, कुखुरा, सुँगुर, तपाईँले सुँगुर व्यवसाय गरेर बस्नुभएको छ, लगायतका विभिन्न कृषि खेतीपाती। त्यसमध्येमा अब तपाईँ आफै पनि सञ्चालक र अब 7 वर्ष अगाडिदेखि मैले यो व्यवसाय गरेको छु भन्नुभएकोले गर्दाखेरि यो बङ्गुर व्यवसाय अथवा यसको बजार चाहिँ नेपालमा कतिको राम्रो छ? यो बङ्गुर व्यवसाय चाहिँ कति त हामी हल्ला सुन्दै गर्छौँ, अब तपाईँहरू जस्तो व्यवसायलाई नै यो कुरा अब साँचो हुनसक्छ। अब इन्डिया बन्द भयो भने हामी सुँगुर बेच्नै सक्दैनौँ, इन्डिया बन्द भयो भने सुँगुर पाठाहरू बिक्दै बिक्दैन, अनि यसको बजार अनि त्यति राम्रो छैन भनेर हामी, तपाईँ चाहिँ यसबारेमा के भन्नुहुन्छ?
यो थोरै माउलाई यसको पाठा वार्षिक 100-150वटा पाठा सल्टाउनलाई त त्यस्तो समस्या हुँदैन, तर ठुल्ठुलो फर्महरूमा त्यो समस्या आउन सक्छ। उच्च दाम नपाउन सकिन्छ, नपाइएला, तर 3-4 हजार 3500 त्यस्तो त पाइहालिन्छ, त्यसमा समस्या छैन।
ए, जस्तो अब तपाईँ अब आफै कृषि भएको नाताले म तपाईँलाई एउटा प्रश्न गर्न मन लाग्यो। जस्तो हामीले सुन्न पाउँदा र विभिन्न न्युजहरूमा, पत्र पत्रिकाहरूमा अथवा खबरहरूमा अथवा कोही पनि साथीहरूसँग सुन्न पाउँदा यदाकदा अब कृषकहरूलाई चाहिँ अब ब्याङ्किङ कारोबार पनि सजिलो छ अनि सस्तो पर्सेन्ट ब्याजदरमा ऋणहरू उपलब्ध, त्यस्तो लोनहरू उपलब्ध हुन्छ अनि ब्याङ्कले दिन्छ भनेर सुन्छौँ। तपाईँलाई चाहिँ यसको बारेमा कतिको सहज अथवा तपाईँले कतिको राम्रो सहयोग पाउनुभएको छ?
ब्याङ्कले तत्कालै सहयोग मैले त्यति राम्रो गरी धेरै खोजेको पनि छैन। सुनेको छु मैले पनि, राज्यले राष्ट्रिय वाणिज्य ब्याङ्कसँग सहकार्य गरेर त्यहाँबाट किसानसम्म पुग्ने भन्ने अभियान छ भन्ने सुनेको छु, मैले बुझेको पनि छु, हाम्रो स्थानीय ब्याङ्कहरूमा गएर सोधेको छु, छ त्यो अवसरहरू। तर काम गर्ने कतिको साँचो काम गर्ने मान्छे हो, अनि त्यही शीर्षकमा कतिको काम गर्छन्, ती सबै हेर्दाखेरि अनि अलिक ज्यादा धितो राखेर मात्रै उहाँहरूले दिने कुरो हुँदो रहेछ। त्यसरी आफ्नो धितो पर्याप्त नहुँदाखेरि काम गर्न अलिक गाह्रो, अनि सानो काम गर्नलाई अब त्यत्रो आशा पनि मैले राखेको छैन, आफै दुःख सुख गर्ने हो भने जस्तो लाग्छ। आवश्यक पऱ्यो भने हामी उहाँहरूको ढोका ढकढक्याउँछौँ, उहाँले जे गर्नुहुन्छ त्यतिखेर। अहिलेलाई मलाई दुःख सुख चलेको छ।
हजुर, अब अर्को प्रश्न, राज्यले अब उद्यमी अथवा कृषकहरूलाई चाहिँ अनुदानको पनि राम्रो व्यवस्था गरेको छ भन्ने हामी सुन्छौँ। तपाईँले चाहिँ अब कतिको यो अनुदानको बारेमा अथवा कतिको यो अनुदानहरू पाउनु भएको छ राज्यबाट, केन्द्रबाट, प्रदेशबाट कतिको सरसहयोग पाउनु भएको छ अनुदानकै मात्रै कुरा गर्ने हो भने चाहिँ?
ठिकै छ, यो पनि प्रश्न तपाईँको राम्रो प्रश्न गर्नुभएको छ। अनुदान काम गर्ने क्रममा यो सहयोग राम्रो कार्यक्रम हो। सहयोग यो ठाउँमा आइपुग्दाखेरि त हाम्रो जीवनस्तरलाई अनि यो कामको अलिकति अभावमा हामीलाई सहयोग मिल्थ्यो भन्ने कुरा हो। तर पनि अहिलेसम्म अनुदान राज्यले नै छुट्याएको कोषहरू चाहिँ हामीसँग आइपुग्दैन। स्थानीय सरकारले भन्दा पनि गाउँपालिका भन्दा पनि वडाको कार्यकर्ता, वडाका प्रतिनिधि हुनुहुन्छ हाम्रो खगेन्द्र महाजनज्यूले चाहिँ राम्रो सपोर्ट गर्नुभएको छ। उहाँले भित्र हृदयदेखि सपोर्ट गर्नुभएको छ। बेला बेला आउनुहुन्छ यहाँ फर्ममा अनि उत्साह दिनुहुन्छ। जस्तै अस्तिको कार्यक्रममा उहाँले एउटा एउटा पाठहरू पनि वितरण गरेर हामीलाई दिनुभएको छ, राम्रै भएको छ।
हजुर,
मैले यहाँनिर त्यसबाट एक लट उत्पादन गरेको छु अनि आउँदो कार्यक्रम पनि उहाँले राख्नुभएको छ भन्ने कुरा भन्दै हुनुहुन्छ। ठिक छ, उहाँको सहभागी छ। तर माथिको अनुदान भनेको हामीलाई साह्रै टाढा पर्छ क्या र त्यहाँसम्म पुग्न हामी सक्दैनौँ। जस्तै अब सुन्नु न, 50 मिटर माथि पर्छ क्या र त्यो माथि चढ्नु म सक्दिनँ, अनि त्यहाँनिर माथिबाट त्यो फल आफै झर्दैन, अनि त्यो हुनाले अप्ठ्यारो पऱ्यो यहाँनिर। त्यहाँसम्म म पुगिराखेको छैन केन्द्रसम्म। उहाँबाट उहाँहरूले अब ल है त तिमी पनि गर्दैछौ भनेर ला भनेर दिँदैनन्। त्यो कुरा मैले खोजी गरेर पनि गएको छैन। त्यसकारण त्यो सायद पाइँदैन कि जस्तो लाग्छ, किनभने बिचमा धेरै साथीहरूले कुरा गर्ने गर्छन्, धेरै समस्या हुन्छ, बिचबिचमा कुरा गर्नुपर्छ, आफ्नो मान्छे हुनुपर्छ, अनि त्यसमा पनि अब पर्सेन्टको कुराहरू आउँछ, दुनियाँ कुरा गर्छन्। मैले खोजी गरेको छैन,
भनेपछि यसलाई प्रष्ट रूपमा भन्नुपर्दा अनुदान चाहिँ पाउन निकै गाह्रो छ।
अलिक गाह्रो जस्तो मलाई महसुस भएको छ। तर पनि मैले चाहिँ स्पष्ट भन्नुपर्दा मैले अनुदानको लागि काम गरेँ होइन, मेरो आफ्नो जिन्दगी जिउनलाई, मलाई अलिक सहजीकरणको लागि, आफ्नो बालबच्चा पढाउनलाई यो काम गर्नु परेको हुनाले मैले काम गर्ने हो। अनुदान अब आइगयो भने केही छैन, तर नआए पनि म यो काम गरिरहन्छु।
तर पनि राज्यले दिएको अनुदान त तपाईँहरू जस्तै कृषकहरूले पाउनुपर्ने हो नि त।
त्यसबारेमा पाउनुपर्ने हुँदाखेरि उहाँहरूले बुझिदिनु भयो भने पाउनुपर्ने हो, नभए ठिकै छ हामीलाई।
जस्तो अब हाम्रो नेपाल कृषि प्रधान देश र यसमा कृषिको कतिको भविष्य देख्नुहुन्छ? अब हरेक देशले नेपाल अब पानीको हिसाबले, भौगोलिक बनावटको हिसाबले, वातावरणको हिसाबले पनि नेपाल कृषि प्रधान देश हो भनेर हामी जान्दछौँ। र त्यस विषयलाई हेर्ने हो भने चाहिँ कृषि गरेर नेपाली जनताहरूले अथवा नेपाली युवाहरूले आफू जीवनयापन गर्न कतिको सहज हुन्छ होला?
ठिक छ, प्रश्नको लागि तपाईँलाई धन्यवाद। कृषि प्रधान भनेको कृषि चिजहरू हामीलाई उपलब्ध हुने ठाउँ निश्चय नै उपलब्ध हुन्छ। यो सबै वनस्पतिहरू हामीले फ्रीमा पाइरहेका छौँ, यसमा लगानी केही पनि छैन। आफै पलाउँछ, बढ्छ, हुर्कन्छ, फल खाने, घाँस काट्ने आदि इत्यादि आफ्नो प्रयोजनको निम्ति हुन्छ। त्यसकारण कृषिको लागि योग्य ठाउँ हो। हामीले त्यति धेरै दुःख गर्नु पर्दैन। अब बाहिरी मुलुकहरूमा हामी जान्छौँ, धेरै मेहनत गर्छौँ, जस्तै दशकौँभन्दा धेरै वर्षहरू मैले पनि बिताएको हो। त्यसकारण त्यो ठाउँमा धेरै दुःख हुन्छ। यतिको बार बिरुवा बनाउनलाई, यतिको बोट बिरुवा बनाउनको लागि हामीले त्यहाँ धेरै लगानी गर्नुपर्छ। त्यो त हाम्रो लागि सम्भवै छैन। तर यहाँ अलरेडी आफै भइदिन्छ। त्यसकारण सम्भावना प्रशस्त छ, तर अलिक मेहनत गर्नु पर्यो। बाहिरी अरूकोमा जाँदाखेरि प्रशस्त मेहनत गर्ने, यहाँ चाहिँ अल्छे भएर बस्नु भएन भन्ने कुरा मेरो भनाइ। अनि दुःख गरेर गर्दाखेरि निश्चय नै हुन्छ, हाम्रो धेरै लगानी हुँदैन, तर परिश्रम चाहिँ मेहनत चाहिँ गरिरहनुपर्छ, समय दिनुपर्छ। जुन चिज हामीले काम गर्छौँ त्यसलाई समय दिनुपर्छ। त्यसै गरी हाम्रो उत्पादनको उसलाई पनि राम्रो ख्याल गरेर कतिमा काम गर्ने, कतिले उत्पादन गर्ने, अनि कतिमा बेच्ने, कति आफूलाई राख्ने, त्यसलाई कतिले निरन्तरता दिने, कति बढाउँदै जाने, यी सबै कुराहरू चाहिँ हामीले मेहनत गरेर हेर्नुपर्छ अनि अध्ययन गर्नुपर्छ। त्यसअनुसार आफ्नो व्यवसायलाई अगाडि बढाउँदै लाँदा प्रशस्तै मात्रामा कृषिले हामीलाई हाम्रो जीवनलाई सहज गरिदिन्छ।
हजुर, हुन्छ। तपाईँले अघि नै पनि अब मैले 10औँ सुँगुर राखेको छु भनेर हामीलाई भनिसक्नु भएको छ र यति सुँगुर पाल्दाखेरि चाहिँ आफ्नो परिवारलाई कतिको टेवा पुर्याउन सकिन्छ अथवा यो सुँगुर बाहेक तपाईँले अरू के के व्यवसायहरू अपनाउनु भएको छ अथवा कि यही सुँगुर व्यवसायबाट मात्रै पनि आफ्नो जीवनयापन गर्न सकिन्छ?
अहिले अघि पनि मैले लगभग लगभग बिचको भागालाई बिचलाई मान्यता दिएर मैले कुरो गरेको थिएँ। म्याक्सिमम मिनिममको बिचको पोइन्ट भनेको हाम्रो यति 10वटाले अहिलेसम्मको मेरो अनुभवले 10वटाले हाम्रो लगभग लगभग 3.5 देखि 4 लाखसम्म हुन्छ। त्यसमा 2 लाख 2.5 लाख जस्तो खर्च भइकन बचेको पैसा आफ्नो हुन्छ, त्यो राखेको छु। यस्तै खात्रा खुत्रुक जिन्दगी चलेको छ।
हजुर, अब अन्त्यमा हामी अन्त्यमा छौँ र अन्त्यमा हामी तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छौँ। नेपालका कृषक वा कृषि गर्ने इच्छा गर्ने दाजुभाइहरू पनि प्रशस्तै होला। कतिपय अघि पनि हामीले स्वदेश विदेशका कुराहरू गऱ्यौँ, कतिपय विदेशी जाने पनि हुनुहुन्छ, तर कतिपय त म स्वदेशमै गर्छु अनि आफ्नै ठाउँमा बसेर परिवारसँगै बसेर केही गर्छु भनेर एउटा इच्छा राख्नुभएका त्यस्ता कृषक दाजुभाइहरूलाई तपाईँ के सल्लाह दिनुहुन्छ आफ्नो व्यक्तिगत तर्फबाट?
ठिक छ, सल्लाह माग्नुभयो, मैले जाने जति म सल्लाह दिन्छु। के भने जहाँ गए पनि हामीले मेहनत नगरी हुँदैन। हामी नेपालीहरू निश्चय नै हामी मेहनती छौँ, सोझा छौँ, इमान्दार छौँ। त्यस हिसाबले हाम्रो इमान्दारीका साथ काम गर्दाखेरि जहीँ पनि हुन्छ। त्यही इमान्दारीको कदरले नै हामीलाई विदेशमा प्रशस्त ठाउँ भएको अहिलेसम्म। त्यसकारण यहाँ बसेर स्वरोजगार गर्ने, यहीँ नै आफ्नो व्यवसायलाई यही क्षेत्रमा मैले गरे जस्तै काम गर्न चाहनुहुने साथीहरूलाई चाहिँ काम गरौँ। पहिला मलाई उखान याद आयो, एउटा बुवाहरूले हामी तपाईँहरूलाई के भन्नुहुन्थ्यो भने, नानी मागी खाने नहुनु, चोरी खाने नहुनु, ढाँटी खाने नहुनु, गरी खाने हुनु, दी खाने हुनु भन्नुहुन्थ्यो क्या।
हजुर,
अनि त्यो दी खाने अनि गरी खानेको लागि चाहिँ त मेहनतै चाहियो, इमान्दारिता नै चाहियो।
हो हो,
त्यसकारण हामी इमान्दार साथ लगानी गरेर तपाईँसँग जति छ, एउटा मात्रै छ भने त्यही एउटालाई राम्रो अध्ययन गर्नुहोस्। त्यसलाई कति खानाले एउटा बच्चा उत्पादन हुन्छ, एकचोटिको 1 टनको बच्चा उत्पादन हुन्छ, त्यसलाई फेरि कति खर्च गर्ने, कति आफूले चलाउने अनि कति बढाउने, त्यो अन्दाजा गरेर व्यावहारिक रूपमा अभ्यास गर्दै जानुहोस्। त्यसले तपाईँको सुँगुरकै हकमा चाहिँ राम्रै रहिरहँदाखेरि वर्षमा तपाईँको 4 गुणा माथि लान्छ।
भनेपछि फाइदाजनक छ।
एकदम फाइदा छ, यो व्यवसायमा फाइदा छ। बिमारी हुनु आदि इत्यादि हुनु, दुर्घटना हुनु, त्यस्ता कुराहरूको लागि बिमार पनि विभिन्न ठाउँमा छँदैछ, हामीलाई सपोर्ट गर्ने समूहहरू हुनुहुन्छ। अनि त्यसकारण यो फाइदै छ, गरिरहनुपर्छ।
हो,
मेहनत त ठुलो कुरो, अनि सबैले मेहनत गर्नुहोला, अनि गरी खाने हुनुहोला, दी खाने हुनुहोला, अनि हात थाप्ने बानी भने यो अघि हामीले प्रसङ्ग उठायौँ एउटा राज्यलाई माग्नुपर्ने अनि उहाँहरूले हामीलाई दिनुपर्ने अनुदानको कुरा, त्यो सम्झना आउँछ क्या मलाई। दी खाने हुनु हुँदाखेरि त अब थापी खाने भइयो नि त मान्छे माग्दा त। त्यस कारण थापी खाने भन्दा पनि आफ्नो मेहनतले प्राविधिक सहयोग अनि त्यस बिचमा अलिक ठुलो कारोबार गर्दाखेरि आर्थिक सहयोग पनि पर्ला, तर विशेष गरेर हामीलाई प्राविधिक सहयोग भयो भने धेरै नै हामीलाई सहज हुन्छ भन्ने कुरा चाहिँ
भनेपछि हामीले चाहिँ अब मनैदेखि मेहनत र परिश्रम गऱ्यौँ भने हामी निश्चय नै आफ्नो देशमा केही गर्न सक्छौँ।
अवश्य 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 सक्छौँ। आफ्नो देशमा नगरेर त उपाय छैन भने गर्नुपर्ने हुन्छ। गरेपछि हामी एउटा खुसीले, आनन्दले, शान्तिले आफ्नो मेहनत गरेर आफूले आफै मालिक आफ्नो व्यवसायको, होइन? अनि त्यसकारण हामीलाई एउटा अनुभव गरेर मेहनत गरेर छिरेर जानुपर्छ। अनि त्यो ठाउँ पत्ता लगाउँदै त्यो चिजहरू त्यो भित्रभित्र यो एउटा फर्म भन्दैमा सबै कुरो हुँदैन, होइन? फर्मभित्र आएर सबै अध्ययन गर्नुहोस्। मैले अघि पनि भने, एउटा माउलाई राम्रो मेहनत गरेर त्यसलाई विभिन्न ठाउँमा त्यसलाई दबाईमा, दानामा, पानीमा, औषधिमा, अनि त्यस पछाडि उसको उत्पादनले त्यो सबै ठाउँमा डेभलप गर्दै जाँदाखेरि हुन्छ, 3 गुणा 4 गुणा नै हुन्छ।
हुन्छ, तपाईँको सुझाव र सल्लाहको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। र यसरी नै आउन दिनका कृषकहरूले र केही पनि त्यस्ता दोधारमा परेकाहरू र केही योजनामा हुनुहुन्छ भने उहाँहरूले पनि तपाईँले दिनुभएको सुझाव र सल्लाह अनुसार उहाँहरूले पनि गर्नुभएको खण्डमा उहाँहरू पनि निश्चय नै लाभान्वित हुनेछ र एउटा सानो व्यवसाय मात्रै सुरु गरेर भए पनि आफ्नो परिवारसँग सुखी र खुसी भएर परिवार सञ्चालन गर्न सक्नुहुनेछ।